कहिले बल्छी कहिले टाँगो बोकेर डुल्छ, कहिले बल्छी कहिले टाँगो बोकेर डुल्छ, कहिले बछ्यौँ कहिले खागो बोकेर डुल्छ, राउटे र चेपाङहरू जस्तै यो भूमिमा ऊ आँखामा आगो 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 बोकेर डुल्छ। त्यो टाइमलाई सदुपयोग गरेँ। सबैलाई हृदयबाट नै सेवारो। मैले वाचन गर्ने कविता प्राचीन कमराङको दावी। प्राचीन कमराङको दावी। सेवारो सरकार, यो मेरो मुन्दुमी भूमिमा म आकपारे सामिकला गाउँदा गाउँदै लक्का जवान भएको हुँ। सेवारो सरकार, यो मेरो मुन्दुमी भूमिमा म आकपारे सामिकला गाउँदा गाउँदै लक्का जवान भएको हुँ। मलाई मातृभाषा मात्र बोल्न आउँछ, मलाई बोल्नै आउँदैन हजुरको पर्वते भाषा। यो रेडियो स्टेसनहरूबाट प्रत्येक बिहान मनै दिग्मिक दिग्मिक बनाउँदै किन आउँछन् महाभारत, रामायण र गायत्री मन्त्रको निरङ्कुश निरङ्कुश श्लोकहरू? यो मङ्गोल जिब्रोले चाहेर पनि पढ्न सक्दैन हजुरको सरकारी अक्षर। म कमराङ हाराहाङ लिम्बू लेरेपको सुदूर गाउँबाट चितुवा चाहिँ दौडेर ताप्लेजुङ जिप्रका आइपुगेको छु। सरकार, सरकार, हामी प्राचीन कालदेखि नै यहीँ यहीँ बसिरहेका छौँ। यहाँको माटो र घना जङ्गल आफ्नै आमा रगत जस्तै लाग्छ। जसरी रुखका जराहरू यो जमिनमा फैलिएका छन्, त्यसरी नै हाम्रो जराहरू यो भूमिको मुटुसम्म बगेको छ। सरकार, हामी प्राचीन कालदेखि नै यहीँ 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 बसिरहेका छौँ। यहाँको माटो र घना जङ्गल आफ्नै आमा जस्तै लाग्छ। जसरी रुखका जराहरू जमिनमा फैलिएका छन्, त्यसरी नै हाम्रो जराहरू यो जमिनको मुटुसम्म बगेको छ। त्यसैले मेरो बाउ बाजे र मैले अहिलेसम्म बनाएकै छैन नागरिकता। मसँग पृथ्वीनारायण शाहले युद्धमा आजित भएर दिएको तामाको लालमोहर छ। मलाई बिनायो बजाउन सिकाउने पल्कलाउँदो तमोर छ। मसँग सारा मन अटाउने मोलिलो माटो बगर जगर छ। मेरो च्याब्रुङ झुन्ड्याउने पुर्खाहरूको कुम जस्तै दह्रो चाम्जिङ काउलोको बुढो रुख छ। मेरो पुर्खौली विरासत जोगाउन सेना चाहिँ अझै तैनात छन् यहाँका पाखा पर्वतहरू। मेरो नागरिकता शनाखत गर्न के यिनीहरूलाई साक्षी राख्दा हुँदैन? मसँग जो प्रमाण छ त्यो हजुरलाई किन मन पर्दैन? यो जिल्ला प्रशासन कार्यालयमा किन चल्दैन मेरो आदिम दस्तावेजहरू? मसँग जे प्रमाण छ त्यो हजुरलाई किन मन पर्दैन? यो जिल्ला प्रशासन कार्यालयमा किन चल्दैन मेरो आदिम दस्तावेजहरू? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हजुरले ल्याएको संविधान जनप्रेमी हो भने म मेरै मातृभाषामा लेखेको नागरिकता चाहन्छु। म निसामिम गर कम्मा कमाने काङसोरे पढ्न चाहन्छु। म निसामिम गर कम्मा कमाने काङसोरे खम्मा खमाने खामजिरी खामोङसा पढ्न चाहन्छु। म मुन्दुमशालामा गएर पल्टाउँछु शशी र मुन्दुमका रक्तिम रक्तिम ठेरीहरू। म मेरै माङ्गिम गएर तागेर नेवाबुमाङ पुर्खाहरूसँग खुल्लेआम तर्क गर्न चाहन्छु। म यहाँको तिर्साली मेला हाट बजारहरूमा, म यहाँको तिर्साली मेला हाट बजारहरूमा ठिङ्गै ठिङ्गै भ्याउन चाहन्छु सोदुगेन लेपुवाङ याङ र सिरिजङ्गाका अजङ्ग अजङ्ग शालिगहरू। म उभौली गरेर पञ्चतत्त्वहरूको माङ्गेना जुरुकै उठाउने मान्छे। म उधौली गरेर अन्नहरूमा हरियाली झुलाउने मान्छे। म चासो तङ्नाममा पहाडहरूसँग हात समातेर धान नाच्ने मान्छे। म सिसेक्रो तङ्नाममा गाईको छाला सुकाएर च्याब्रुङ बनाउने मान्छे। म कसरी पुज्न सक्छु त्यो थारो गाई? म कुवाको जरुवा पानीमा तिते पानीले सेसे साङसाङ गरेर म चोखिने मान्छे। म किन पिउँछु त्यो गाईको फोहोर मुत? म प्रकृति पूजक, सधैँ सेतो फोक्तालुङ अक्षता निधारमा लगाउने मान्छे। म किन मनाउँछु दसैँमा त्यो, म किन लगाउँछु निधारमा रातो रातो मुछेको टिका? यो साझा फुलबारी हो भने मैले किन मनाउनु पर्यो 10-10 दिन दसैँ? सरकार हजुरको पैँतालाले कुल्चिएर म कुम्भकर्ण भएछु। सरकार हजुरको पैँतालाले कुल्चिएर म कुम्भकर्ण भएछु। बिउजिँदा अखबारमा पढे आफ्नै भूमिमा नयाँ दास आफै भएको खबर। म अन्नहरूमा मर्चा छर्किएर जाँड बनाउने मान्छे। मलाई त हजुरको पञ्चामृतले तिन पानी भन्दा साह्रो पारेछ। पिउन छाडेपछि पो थाहा भयो, मैले त झन्नै बिर्सेछु मेरो मातृभाषा, मैले त झन्नै बिर्सेछु मेरो संस्कृति, मैले त झन्नै बिर्सेछु मेरो पुर्खाहरूको रीति, मैले त झन्नै बिर्सेछु मेरो मुन्दुम र मेरो मुन्दुमी भूमि। सरकार हजुरले ल्याएको संविधान जनप्रेमी हो भने म मेरै मातृभाषामा लेखेको नागरिकता चाहन्छु। नोबेल।